नमस्कार, म अर्जुन गेवाली। इरानमाथि अमेरिकाले हमला गरिसकेपछि अहिले ट्रम्पको अमेरिकाभित्रै पनि विरोध हुन थालेको छ। बीबीसीका अनुसार इरानमाथि हमला गरिसकेपछि ट्रम्पको डेमोक्रेट पार्टीले विरोध गरेको छ र डेमोक्रेट पार्टीका कङ्ग्रेस सदस्य अलेक्जेन्ड्रिया ओकासियो कोर्टेजले यो कदम अमेरिकी संविधान र कङ्ग्रेसको युद्ध सम्बन्धी अधिकारको उल्लङ्घन भएकोले डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगको आधार बन्ने भनेर उनले चाहिँ बताएकी छन्। त्यसले यो जुन युद्ध अहिले इरानमाथि एकतर्फी रूपमा विशेषतः ट्रम्पको निर्णयले उनले अमेरिकी कङ्ग्रेसको पनि समर्थन नलिएकन उनले जुन किसिमले गरे त्यसको त्यहाँका डेमोक्रेट पार्टीको तर्फबाट के भन्दा प्रतिरोध सुरु भएको छ। कङ्ग्रेसका सदस्य म्याक गर्भनले त ट्रम्पले लिएको यो निर्णयलाई एउटा पागलपन अर्थात् बौलापन भनेर भनेका छन्। र अब यो ट्रम्पको यो कदमको आलोचना र समर्थन के भन्दा अमेरिकाभित्रै पनि सुरु भएको छ। र इरानले सन् 1968मा परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको थियो र सन् 2003मा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीको इरानले उच्च गुणस्तरको युरेनियम सम्वर्धन गर्दै गरेको बताएको थियो र सन् 2006मा इरानले फेरि युरेनियम सम्वर्धन गर्यो। सन् 2015मा इरानले अमेरिका, बेलायत, फ्रान्स, चीन र जर्मनीसँग Joint Comprehensive Plan of Action सम्झौतामा हस्ताक्षर गरेको थियो र अमेरिकी राष्ट्रपति ट्रम्प सन् 2018मा त्यो सम्झौताबाट बाहिरिएका थिए। त्यसैले यो इरानले जुन एउटा आणविक उसले आफूलाई आणविक शक्तिको राष्ट्रको रूपमा उभ्याएको छ अथवा उसले जुन आणविक शक्ति निर्माण गरेको छ त्यो उसले अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेर गरेको यी घटनाहरूले पनि देखाउँदैन। IEECAN का अनुसार इजरायलमा यति बेला अहिले 90देखि 300सम्म अनुमानित परमाणु हतियार हुन सक्ने अनुमान छ भने अमेरिकाले इरानमा आक्रमण गरेपछि यति बेला एकैपटक इरानले इजरायलको 14 प्रमुख स्थानहरूमा आक्रमण गरेको छ र हिजो मात्र जो अमेरिकाले आक्रमण गर्यो इरानमाथि, उसले त्यसपछि जो इजरायलका 14 प्रमुख स्थानमा आक्रमण गर्यो, सम्भवतः यो इरानले त्यसको जवाफी हमला अर्थात् इरान त्यस्तो कमजोर छैन भन्ने कुरा चाहिँ उसले यो जवाफी हमलाबाट दिएको हुनसक्छ। र इजरायलको तेल अभिव स्थित गुरियन एयरपोर्टसहित कैयौँ महत्त्वपूर्ण क्षेत्रमा यति बेला इरानले चाहिँ के भन्दा आक्रमण गरेको छ। इरानको सरकारी न्युज एजेन्सी फाँसका अनुसार यस जवाबी कारवाहीको नाम इरानले अपरेसन अनेस्ट प्रमिस 3 थर्ड दिएको छ र इरानी सेनाका अनुसार यो आक्रमण लामो दूरीका मिसाइल प्रयोग गरिएको छ यो आक्रमणमा। र इरानी सेनाका अनुसार हवाई अड्डा, बायोलोजिकल रिसर्च सेन्टर र हतियारको केन्द्र र सेनाको कमान्ड क्षेत्रलाई निशाना बनाइएको चाहिँ बताइएको छ। यो 14 स्थानमा जो अहिले इजरायलमाथि इरानले आक्रमण गर्यो, यो अमेरिकाले जो इरानका 3वटा आणविक केन्द्रमा आक्रमण गरेको उसले दाबी गरेको छ, अर्थात् हिजो उसले जुन आक्रमण गरेको छ त्यसपछि भएका यी घटनाहरू हुन्। अब यता टाइम्स अफ इजरायलका अनुसार यो इजरायलकै त्यहाँको प्रसिद्ध पत्रिका हो। टाइम्स अफ इजरायलका अनुसार इरानले आफ्नो देशमाथि ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमण सुरु भएको र इजरायली रक्षा बल आइडिएफले त्यसलाई स्वीकार गरेको छ। स्वयं यो टाइम्स अफ इजरायलमा यो समाचार उल्लेख गरिएको छ र आइडिएफका अनुसार इरानले इजरायलतर्फ 40वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको कुरा स्वयं इजरायली समाचारले पनि यसलाई चाहिँ सार्वजनिक गरेको हुनाले जो अमेरिकाले जुन इरानमाथि आक्रमण गर्यो त्यो आक्रमण गरेपछिको प्रतिरोध फेरि इरानले के भन्दा इजरायलमाथि नै केन्द्रित गरेको देखिन्छ। यसैबीच इरानका सर्वोच्च नेता आयतल्ला खामेनीले लाइभ अन्तर्वार्ता दिँदै निर्णायक लडाईँ बल्ल प्रारम्भ भएको भनेर उहाँले भन्नुभएको छ र त्यसको जवाफ इरानले अमेरिकीहरूलाई त्यही रूपमा दिने अभिव्यक्ति आयतल्ला खमेनीको आएको छ। योभन्दा पहिला जो इजरायलले इरानमाथि आक्रमण गर्यो र इरानका केही सैन्य उच्च अधिकारी र आणविक जो वैज्ञानिकहरूमाथि आक्रमण गर्यो, त्यसपछि पनि खमेनीले यही रूपमै सम्बोधन गर्नुभएको थियो र फेरि आयतल्ला खमेनीले सम्बोधन गर्नुभएको छ। उहाँले त्यो के भन्दा लाइभ टेलिभिजन अन्तर्गत नै उहाँले चाहिँ सम्बोधन गर्नुभएको छ र यसको जवाफ इरानले अमेरिकालाई त्यही किसिमले दिन सक्षम छ भन्ने किसिमको अभिव्यक्ति आएको छ। यसैबीच चीनले 800 ब्यालिस्टिक मिसाइल इरानलाई दिने घोषणा गरिसकेको छ र अमेरिकाले इरानमाथि गरेको आक्रमणको क्युबाका राष्ट्राध्यक्ष दियाज कानेलले कडा शब्दमा भर्सना गर्नुभएको छ। भेनेजुएलाको परराष्ट्र मन्त्रालयले अमेरिकाको निन्दा गरेको छ। त्यसैगरी पाकिस्तानी परराष्ट्र मन्त्रालयले पनि यस आक्रमणको कडा शब्दमा चाहिँ के भन्दा निन्दा गरेको कुरा चिनिया समाचार संस्था CGTN सार्वजनिक गरेको छ। त्यसले हामीले यसलाई हेर्दाखेरि के भन्दा अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका आधारमा पनि हेर्नुपर्ने हुन्छ। अब कतिपयले जस्तो विशेष त नेपाल, भारत र दक्षिण एसियामा विशेष त भारतीय प्रभाव रहेका क्षेत्रहरूतिर त्यसमा पनि हामीले काला अङ्ग्रेज भन्ने गर्छौँ, जो राष्ट्रिय स्वयंसेवक सङ्घ छ, उसले नारा त हिन्दुत्वको दिन्छ, तर यो 1925मै ब्रिटिसहरूको जासुसी गर्नका निमित्त बेलायतले गठन गरिदिएको एउटा सङ्गठन थियो। त्यसको प्रभाव अहिले भारतमा व्यापक रूपमा छ। यो प्रभावमा रहेका भारत र नेपालका यी काला अङ्ग्रेजसँग जोडिएका अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका कथित नक्कली पहेँलो वस्त्रधारी हिन्दुत्वको खोल ओढेकाहरूले यसलाई साम्प्रदायिक भड्कावको रूपमा उनीहरूले व्याख्या गर्न खोजेका छन्। अर्थात् इरान र अहिलेको जो इजरायल बिचको युद्ध छ, अर्थात् इरान र अमेरिकाको बिचको युद्ध छ, उनीहरूले यसलाई एन्टी मुस्लिम एउटा धारणामा उनीहरूले यसलाई बदल्ने र जियोनिस्टहरूको कदमलाई सही ठहर्याउने, जियोनिस्टहरूको अपराधलाई उनीहरूले के भन्दा सही हो भन्ने भाष्य निर्माण गर्न खोजेका छन्। त्यो नितान्त गलत छ, किनभने अमेरिकाले जो बम प्रहार मार्फत मानव नरसंहार गरेको छ यो पहिलो होइन, किनभने अमेरिकाले यस प्रकारका बम प्रहारहरू विगतमा जस्तो जापानको हिरोसिमा र नागासाकीमा पनि गरेको थियो। के जापान मुल्लाको देश थियो? म यहाँका यी अब खान्छन् के यिनीहरूले, होइन? म यहाँका यस प्रकारको चिन्तन राख्ने। अब तपाईँ के हुन्छ भने मानसिक गुलामहरूको उपचार हुँदैन, होइन? यस प्रकारको मानसिक गुलामी बोकेकाहरूसँग यस प्रकारको प्रश्नको जवाब छैन। के हिजो यो बम प्रहार पहिलो चाहिँ होइन, होइन? अमेरिकाले यस प्रकारका नरसंहारकारी घटनाहरू विगतमा पनि गर्दै आएको थियो। जस्तो अमेरिकाले सन् 1945मा जति बेला दोस्रो विश्वयुद्ध चलिरहेको थियो त्यति बेला उसले अगस्त 6 देखि 9, होइन, सन् 1945 को अगस्त 6 र अगस्त 9 मा उसले जापानको हिरोसिमा र नागासाकीमा एटम बम र अणुबम प्रहार गरेको थियो। आज पनि तपाईँले नागासाकीमा जानुहुन्छ भने त्यहाँ कुनै बोट बिरुवाहरू उम्रिँदैन, होइन? यति लामो समय भयो त्यहाँ अहिलेसम्म कुनै बोट बिरुवाहरू उम्रिँदैन। त्यो आक्रमण पनि अमेरिकन नरसंहारकारीहरूले गरेका थिए। सम्भवतः यसलाई जो साम्प्रदायिकरण गरेर व्याख्या गर्न खोजेका छन्, होइन, आरएसएस र त्यससँग आबद्ध रहेका काला अङ्ग्रेज र गुलामहरूले, जो मैले अघि नै भने मानसिक रोगीहरूको उपचार हुँदैन यस प्रकारको, के अगस्त 6 देखि 9 सम्म जो सन् 1945मा जापानको हिरोसिमा र नागासाकीमा अमेरिकनहरूले गरेको बम प्रहार त के इस्लामका त्यहाँ के इस्लामहरू थिए? बौद्धहरू थिए। त्यो बौद्धहरूको हत्या गरेको थियो जापानमा अमेरिकाले, होइन? त्यस्तै कोरिया चीन युद्धमा सन् 1950 र 1953मा अमेरिकाले यसरी नै बम प्रहार गरेको थियो। के त्यो कोरिया चीन मुल्लाहरूको देश थियो, होइन? त्यो कोरिया, होइन, त्यो कोरिया बौद्ध धर्मावलम्बीहरूको देश थियो। आज त्यहाँ जायोनिस्टहरूले फैलाएको युनिफिकेसन चर्चको प्रभावका कारण आज कोरियामा 60% बौद्धहरूको जनमत घटेर 60% इसाई मिसनरीले कब्जा गरेको छ। भनेपछि यस प्रकारको व्याख्या गर्ने क्रिप्टो यो भारतका काला अङ्ग्रेजहरू जो आफूलाई हिन्दू भन्न रुचाउँछन्, अर्थात् तिनका नेपाली अनुचरहरूसँग के यसको जवाब छ? त्यसकारण म यिनलाई यसकारण पनि मानसिक रोगीहरू भन्ने गर्छु। यस प्रकारका मानसिक रोगीहरूको खासै के भन्दा उपचार हुँदैन। त्यसरी मानसिक रोगीहरू जस्तो जुन किसिमले बडबडाउँछ त्यसलाई त्यही किसिमले बडबडाइरहन दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अमेरिकाले ग्वाटेमालामा सन् 1954 र 1960, 1967 र 1969 यसरी नै बम प्रहार गरेको थियो। के ग्वाटेमाला मुसलमानहरूको देश थियो? यसको जवाब छ यी काला अङ्ग्रेजका दासहरूसँग, अर्थात् आरएसएस, इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, जो किसिमको यहाँका यी काला अङ्ग्रेजका अनुचरहरू जुन किसिमले अहिले चिल्लाइरहेका छन् उनीहरूसँग यसको जवाब छ। त्यस्तै कङ्गोमा सन् 1964 अमेरिकाले बम प्रहार गरेको थियो। के कङ्गो मुस्लिम राष्ट्र थियो? जवाब छ यसको तपाईँहरूसँग, होइन? त्यसकारण यो कुनै धर्मसँग रिलेटेड अर्थात् त्यो युद्ध होइन, होइन? त्यसले यो अमेरिकाको होइन विगत देखेकै नरसंहारकारी चरित्रको होइन हिंसा हो र यो उसको एउटा आतङ्ककारी गतिविधि नै हो, होइन? त्यसै गरी अमेरिकाले लाओसमा सन् 1964 र 1973 दुई पटक बम प्रहार गरेको थियो। त्यो लाओस पनि कुनै के भन्दाखेरि इस्लाम राष्ट्र थिएन, होइन? त्यस्तै उसले भियतनाममा सन् 1961 र 1973 आक्रमण गर्यो। भियतनामको युद्ध अत्यन्त चर्चित थियो। भियतनाम नरसंहार निकै चर्चित हो। त्यहाँ भियतनामी जनताले होइन अमेरिकनहरूलाई यसरी लखेटे जनताको तहबाट, त्यो एउटा इतिहासमा त्यसलाई अत्यन्तै अमेरिकीहरू जनताको तहबाट लखेटिएको होइन र त्यो त्यसरी लखेटेको भियतनामी जनताको त्यो विद्रोह, त्यो लडाइँलाई इतिहासमा संसारका मुक्तिकामी जनताहरूले एउटा स्वर्ण युगको रूपमा र स्वर्ण अक्षरले लेखिएको ठान्छन् र त्यो भियतनाम वारलाई राष्ट्रिय स्वयंसेवक सङ्घले अमेरिकाले गरेको आक्रमणलाई समर्थन गरेको थियो। आज जो यो इरान अथवा इजरायल इरान युद्ध अथवा इरान अमेरिका युद्धलाई साम्प्रदायिकरणमा व्याख्या गर्न खोज्नेहरू त्यही आरएसएसका अनुचरहरू हुन्। त्यति बेला आरएसएसका अध्यक्ष थिए सदाशिवराज गोलवलकर। त्यो सन् 1970को दशकमा सदाशिवराज गोलवलकरले एउटा पत्र पठाए भारतीय जनता पार्टीका, जो पछि भारतीय जनता पार्टी गठन भयो, जो अटल बिहारी वाजपेयी जो भारतीय जनता पार्टीका संस्थापक पनि हुन्, उनको हातमा पत्र पठाए सदाशिवराज गोलवलकरले, अबको धर्मको नेता अमेरिका हो र अमेरिकाले गरेको भियतनाममाथि गरेको आक्रमण जो भियतनाम युद्ध चर्चित छ त्यसलाई समर्थन गर्छ भनेर गोलवलकरले लेखेको पत्र लिएर अटल बिहारी वाजपेयी अमेरिका गए र उनले त्यहाँ तत्कालीन अमेरिकी राष्ट्रपति जोन्सनलाई भेटे र जोन्सनलाई भेटेपछि 1970 जो सङ्कटकालपछि भारतमा मोरारजी देसाईको सरकार बन्यो र मोरारजी देसाईको सरकार बनिसकेपछि त्यो मोरारजी देसाईको सरकारमा अटल बिहारी वाजपेयी प्रधानमन्त्री बनेका थिए। त्यसपछि भारतमा आरएसएसको जगमा बीजेपी गठन भयो र त्यसको संस्थापक सदस्य हुन् वाजपेयी। र नेपालमा 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा तिनै वाजपेयी भारतीय जनता पार्टीको तर्फबाट भारतमा प्रधानमन्त्री थिए र सन् 2002 को मन्थली रिभ्यूमा, अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूमा नेपालको राजदरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर गरिएको कुरा मन्थली रिभ्यूमा लेखिएको छ। त्यसकारण यो नरसंहार अमेरिकी अर्थात् इजरायली नरसंहारलाई समर्थन गर्ने जियोनिस्ट काला अङ्ग्रेजहरू राजा वीरेन्द्रका पनि हत्यारा हुन् र नेपालको राष्ट्रिय मुक्तिकामी आन्दोलनका पनि के भन्दा विरोधी हुन्। यस कोण र जोडबाट आम नेपालीहरूले बुझ्न जरुरी छ, हैन? त्यसै गरी अमेरिकाले कम्बोडियामा सन् 1969 र 70 मा बम प्रहार गरेको थियो, जबकि कम्बोडिया एउटा बौद्ध राष्ट्र थियो, हैन?
र त्यहाँका राजा नरोत्तम सिमानुक विरुद्ध यही अमेरिकाले त्यहाँको सेना, होइन, त्यति बेला त्यहाँको सेनापति लोन्नोल थियो र त्यो सेनापतिलाई प्रयोग गरेर रुस भ्रमणमा रहेको अवस्थामा कम्बोडियाका, होइन, राजा नरोत्तम सिमानुकलाई विस्थापन गरेको थियो, कु गरेको थियो। पछि नरोत्तम सिमानुक रुसबाट चीनमा जानुभयो, चीन निर्वासनमा बस्नुभयो र चीन निर्वासनमा बसिसकेपछि माओ सेतुङको सल्लाहमा उहाँ कम्बोडिया फर्कनुभयो र कम्बोडिया फर्किसकेपछि उहाँले फुन्सिनपेक भन्ने एउटा दल अगाडि सारेर त्यो पुरानो सेनालाई, सेनाको नेतृत्वलाई पूर्ण रूपमा विघटन गरेर पुनर्गठन गरियो। त्यसैले कम्बोडियाको सिमानुक राजतन्त्रलाई यो जोड र कोणबाट पनि हेर्न सकिन्छ। त्यो कम्बोडियामा पनि अमेरिकाले सन् 1969 र 1970मा यसै गरी नै बम प्रहार गरेको थियो। यसरी नै त्यहाँका बौद्ध धर्मावलम्बीहरूमाथि आक्रमण गरेको थियो। जस्तो जापान, कोरिया, कम्बोडियामा अमेरिकनहरूले त्यहाँका बौद्ध धर्मावलम्बीहरूमाथि बम प्रहार गरेर हत्या गरेका थिए। त्यसकारण यो किनभने अमेरिकन जस्तो उनीहरूको के भन्दा कुनै धर्म हुँदैन, हैन, जस्तो कुनै पनि धर्म र संस्कार हुँदैन, उसले आफ्नो स्वार्थ हुन्छ। त्यसैले नेपालका राष्ट्रगुरु योगी नारायणनाथले चाहिँ भन्नुभएको थियो, जस्तो अमेरिकनहरूलाई यो के भन्दा महिषासुरको देश, होइन, एउटा राक्षसहरूको देश भनेर उहाँले सायद यही कोणबाट उहाँले भन्नुभएको हुनसक्छ। त्यसै गरी सन् 1973मा ग्रेनिडामा अमेरिकाले बम प्रहार गरेको थियो। ग्रेनिडा कुनै इस्लामिक राष्ट्र थिएन। यसै गरी सन् 1983 र 84मा लेबनानमा अमेरिकाले आक्रमण गरेको थियो। आज पनि शान्ति सेनाको रूपमा नेपालका सेनाहरू, नेपाली सेना लेबनानमा जाने गर्छ। त्यो लेबनान पनि अमेरिकाले बम प्रहार गरेर ध्वस्त गरेको देश थियो। त्यसै गरी सन् 1986, सन् 2011 र 2015मा अमेरिकाले लिबियामा यसै गरी आक्रमण गरेको थियो, होइन। त्यो लिबियाको आक्रमण पनि के भन्दा अमेरिकी बम प्रहारबाट भएको थियो। यसै गरी सन् 1980मा एल साल्भाडोरमा अमेरिकनहरूले यसरी नै बम प्रहार गरेका थिए। त्यसै गरी निकारागुवामा सन् 1980मा अमेरिकनहरूले बम प्रहार गरेका थिए र इरानमा योभन्दा पहिला पनि बम प्रहार गरेको थियो। जस्तो इरानमा अहिले जो अस्ति मात्रै जो इरानमाथि आक्रमण गर्यो अमेरिकाले, इरानमा पनि उसले योभन्दा अगाडि 1987मा इरानमाथि उसले चाहिँ यसै किसिमको आक्रमण गरेको थियो र अहिले 2024, होइन, अस्ति इरानमा फेरि उसले चाहिँ आक्रमण गरेको छ। त्यस्तै पानामामा उसले सन् 1989मा यसरी नै बम प्रहार गरेको थियो। त्यसपछि इराकमा पहिला सद्दाम हुसेनलाई उसैले हुर्कायो र इराकलाई उसले सबै कुराको सहयोग गर्यो। त्यति बेला इरान र इराक बिच त 8 वर्ष प्रोक्सी वार नै चलेको छ अहिलेको इरान र त्यति बेलाको इराक बिचमा। त्यो इराकमा उसले 1991मा र पछि बाउ बुस र छोरा बुस भन्छन्, पहिला बाउ बुसको समयमा भयो, त्यसपछि छोरो बुसको समयमा फेरि 2003मा अर्को युद्ध भयो र सद्दाम हुसेनलाई त्यति बेला उनीहरूले फाँसी पनि दिए। यो त्यहाँ पनि दुईपटक उनीहरूले बम प्रहार गरेका थिए सन् 1991 र 2003मा। यसै गरी उनीहरूले अर्को इस्लामिक राष्ट्र कुवेतमा सन् 1991मा बम प्रहार अमेरिकाले गरेको थियो। त्यस्तै सोमालियामा, सोमालिया कुनै इस्लामिक राष्ट्र थिएन, सोमालियामा उनीहरूले अमेरिकाले 1993, 2007, 2008 र 2011मा 4 पटक सोमालियामा बम प्रहार गरेको छ, होइन, अमेरिकाले। यसै गरी बोस्निया हर्जगोभिना, होइन, एउटा चर्चित हो बोस्निया, त्यहाँ 1994 र 1995 दुई पटक के भन्दा बम प्रहार गरेको थियो। यसै गरी अफगानिस्तान, जो अफगानिस्तानमा तपाईँको के भन्दा 80को दशकमा जब राजा जाहिर शाह त्यहाँ विस्थापित हुनुभयो, त्यो राजा जाहिर शाहलाई पनि त्यहाँको सेनाले कु गरेर राजा जाहिर शाहका ज्वाइँ दाउदलाई प्रयोग गरेर त्यहाँको सेनाले कु गर्यो र अफगानिस्तानमा दाउद राष्ट्रपति बने। जाहिर शाह विस्थापित भइसकेपछि पछि जाहिर शाह साउदी अरब बस्नुभएको थियो र पछि त्यहाँ फेरि सोभियत सङ्घको हस्तक्षेप भयो। त्यहाँदेखि बारबारा कर्माल त्यहाँ कम्युनिस्ट राज्य सत्ता आयो र त्यति बेला सोभियत सेना करिब 1.5 लाख अफगानिस्तानमा आयो र फेरि सोभियत सङ्घले अफगानिस्तानलाई मा आफ्नो उपस्थिति जनाएपछि फेरि त्यसलाई विस्थापन गर्नका निमित्त अमेरिकाले तालिबान खडा गर्यो हैन। र त्यो अफगानिस्तान आजका दिनसम्म पनि अमेरिकन नरसंहारकारीका कारण हैन आजसम्म पनि स्थिर हुन सकेको छैन। र अफगानिस्तानमा 1998मा अमेरिकाले बम प्रहार गर्यो, जति बेला बारबारा हैन 1998, 2001 र 2015 हैन गरेर तीन पटक अफगानिस्तानमा अमेरिकाले बम प्रहार गरेको छ। यसै गरी युगोस्लाभियामा 1999मा अमेरिकाले के भन्दा बम प्रहार गर्यो। यसै गरी यमन हैन, अहिलेको यमन, त्यहाँ 2002, 2009 र 2011 गरेर यमनमा अमेरिकाले तीन पटक यस किसिमको बम प्रहार गरेको छ। यसै गरी पाकिस्तानमा पनि उसले बम प्रहार गर्यो, त्यो सन् 2007 र 2015मा गरेर दुई पटक पाकिस्तानमा पनि बम प्रहार गरेको छ भने सिरियामा उसले 2014, 2015 यसरी बम प्रहार गरेको छ। अब नेपालको तपाईँको चाहिँ सन् 2001 को राजदरबार हत्याकाण्डलाई पनि अमेरिकन षड्यन्त्रबाट हेर्न सकिन्छ। 2001 अर्थात् 2058 जेठ 19मा दरबार हत्याकाण्ड भयो। सन् 2002 को मन्थली रिभ्यूले त्यो दरबार हत्याकाण्डमा नेपालको सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर त्यो दरबार हत्याकाण्ड गराइएको भनेर चाहिँ के भन्दा अमेरिकन पत्रिकाले नै त्यो कुरा चाहिँ सार्वजनिक गरेको छ 2002मा। यसरी हेर्दा यी सबै हत्याकाण्डहरू, यी सबै नरसंहारहरू अमेरिकनहरूले इतिहासदेखि अहिलेसम्म गरेका छन्। योभन्दा अझ धेरै छन् डाटामा चाहिँ हामीले हेर्ने हो भने। त्यसैले यो अहिलेको जो इरान र इजरायल युद्ध हो, अर्थात् इरान र इजरायल युद्ध अर्थात् अमेरिका इरान प्रोक्सी वार, अर्थात् अस्तिदेखि सुरु भएको फ्रन्ट वार। अब यसलाई फ्रन्ट वारको रूपमा लियौँ। यो कुनै तपाईँको के भन्दा धार्मिकतासँग जोडिएको छैन, तर यो एउटा जो 1925मा यो भारतको स्वतन्त्रता आन्दोलनसँग आरएसएसको कुनै पनि भूमिका छैन, किनभने यो आरएसएस गठन भएकै विशेष त यो जासुसीको लागि, मैले अघि नै भने नि त, यो एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा, किनभने मुस्लिम लिग पनि अमेरिकनले नै गठन गर्यो होइन। तपाईँले यो पनि बुझ्नुहोस् है, फेरि जस्तो भारतमा गठन गरेको मुस्लिम लिग पनि अमेरिकनले नै गठन गर्यो, त्यो एन्टी हिन्दू स्कुलिङमा है। यता आरएसएस पनि के भन्दा बेलायतीहरूले गठन गरे, त्यो एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा। पछि अब यसको मैले अघि नै भने 70को दशकमा त सदा शिवराज गोलवलकरले अमेरिका नै हाम्रो नेता हो भनेर लेखेको पत्र लिएर जोन्सनलाई भेट्न चाहिँ नि वाजपेयी गएको, यो के भन्दा राहुल फाउन्डेसनले निकालेको साम्राज्यवाद एनजिओ एक साम्राज्यवादी जालो भन्ने प्रोफेसर भूपेश कुमार सिंहको आलेख छ। त्यसमा त्यो आलेख भित्र त्यो पत्रको कपीसहित के भन्दा सार्वजनिक गरिएको छ र त्यसको हिन्दी राहुल फाउन्डेसनले चाहिँ के भन्दा निकालेको छ त्यो पुस्तकको। भनेपछि यो हो। जस्तो तपाईँको अफगानिस्तानमा तालिबान पनि उसैले खडा गर्यो, इस्लामिक जो जिहादी आतङ्कवाद। त्यसै गरी सिरियामा जस्तो अल जुलानीहरू पनि के भन्दा अमेरिकनहरूले खडा गरे। जस्तो यो काला अङ्ग्रेज जो राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् त्यससँग प्रभावित र जोडिएको त्यो काला अङ्ग्रेजका कतिपय नेपाली अनुहारहरू छन्, उनीहरूले यसलाई फेरि अमेरिकाले चलाएकोलाई उनीहरूले इस्लामिक र जिहादी देख्दैनन्। जस्तो उनीहरूले अमेरिकाले चलाएको तालिबानलाई जिहादी देख्दैनन्, अर्थात् जस्तो सिरियामा अहिले अली अल जुलानीको सत्ता छ त्यसलाई उनीहरूले इस्लामिक जिहादी चाहिँ उनीहरूले चाहिँ देख्दैनन् होइन। जस्तो उनीहरूले देख्दैनन्, किन भन्दा जस्तो यो के हो भने यी जायोनिस्टहरूले जुन किसिमको प्रचारात्मक अभियान अर्थात् दक्षिण एसियाली क्षेत्रमा जहाँ आरएसएसको प्रभाव छ त्यो यसलाई उनीहरूले जुन किसिमको इस्लाम विरोधी या इस्लाम समर्थकको रूपमा यो जायोनिस्ट आक्रमणलाई व्याख्या गर्न खोजेका छन्। मैले अघि नै भने अमेरिकाले आक्रमण गरेका देशहरू जस्तो उनीहरूले जापान, उत्तर कोरिया, जापान, जस्तो कोरिया युद्ध हुँदाखेरिको कोरिया, जस्तो भियतनाम होइन, जस्तो कम्बोडिया, लाओस जस्ता जुन राष्ट्रहरूमा उनीहरूले आक्रमण गरेका छन् ती कुनै पनि इस्लामिक राष्ट्रहरू थिएनन्। यसकारण यो नितान्त गलत हो यिनीहरूले गरेको के भन्दा व्याख्या, यिनीहरूले गरेको विश्लेषण, यो नितान्त चाहिँ के भन्दा गलत विश्लेषण हो। अब जो यो युद्ध भयो, जो युद्ध अब यो फ्रन्ट अमेरिका र इरानको बिचमा जुन युद्ध भयो, जुन रूपमा व्याख्या पश्चिमा मिडियाहरूले गरेका थिए, अब इरान का अब तिनटै आणविक केन्द्रहरू ध्वस्त भए, ऊ अब उठ्न सक्दैन भन्ने किसिमले जुन व्याख्या पश्चिमा मिडिया र पश्चिमा समर्थित उनका फन्डिङ जो एक किसिमका बुद्धिजीवीहरूले यसलाई प्रचारात्मक रूपमा उनीहरूले व्याख्या गर्न खोजेका थिए, जो हिजै मात्रै इजरायलका 14 प्रमुख स्थानहरूमा इरानले फेरि हमला गर्यो र त्यो हमलाले जुन किसिमको व्याख्या र विश्लेषण गरिएको थियो त्यसलाई पूर्ण रूपमा खारेज गरेको छ। त्यसले सम्भवतः मलाई एकैपटक 14 स्थानको आक्रमण भनेको उसले त्यो संसारलाई एउटा म्यासेज दिएको पनि होला, हामी के भन्दा कमजोर छैनौँ भन्ने कुरा एउटा। अर्को जब जस्तो युद्धका विविध पाटाहरू हुन्छन्, अब यो आक्रमण अब प्रचारात्मक रूपमा अमेरिकाले यो आक्रमणलाई उसको आणविक केन्द्रलाई ध्वस्त गरेर उसलाई कमजोर पारेर होइन, जो इरानलाई एउटा निश्चित दायराभित्र ल्याउनलाई यो आक्रमण गरिएको भन्ने जो ट्रम्पको अभिव्यक्ति छ, अब सम्भवतः यस किसिमको आक्रमण उनीहरूलाई त्यो दबावको लागि पनि हुनसक्छ। जस्तो पहिला उनले 15 दिने अल्टिमेटम दिए, त्योभन्दा पहिले उनले चाहिँ के भन्दा आक्रमण गरे। त्योभन्दा पहिला जब इजरायलले आक्रमण गरेपछि उनले होइन हाम्रो चाहिँ के भन्दा यो युद्धमा सहभागितै छैन भने, किन उनका बोली कुनै पनि स्थिर छैनन्, अस्थिर छन् होइन, उनीहरूका अभिव्यक्तिहरू ठ्याक्कै एउटै किसिमको अभिव्यक्ति छैन। अब यो युद्ध अगाडि जाँदा यो तेस्रो विश्वयुद्धमा बदलिने सम्भावना पनि त्यत्तिकै छ होइन, किनभने अब यो युद्धले स्वाभाविक रूपमा चीनलाई पनि तानेको छ, उत्तर कोरियालाई पनि तानेको छ र विशेष त अमेरिकाभन्दा बाहिर रहेका, जस्तो अमेरिकी कित्ताभन्दा बाहिर रहेका सबै राष्ट्रहरूलाई यसले एउटा कित्तामा चाहिँ के भन्दा तानेको छ। तान्दाखेरि अब विश्व कसरी ध्रुवीकरण हुन्छ? अब ठ्याक्कै फ्रन्टमा लडाइँ लड्दाखेरि रुस अमेरिका अर्थात् इरानको पक्षमा अहिलेसम्म जो जो उभिएका छन्, अर्थात् इरानलाई सहयोग गर्ने राष्ट्रहरू छन्, उनीहरू कुन रूपमा उभिन्छन् त? यो किसिमको एउटा आकलन पनि ट्रम्पको हुनसक्छ। जस्तो योभन्दा पहिला युक्रेनलाई उनीहरूले उभ्याउँदा पनि कसरी उभ्यायो भने, जेलेन्स्कीलाई उभ्याउँदा पनि उनीहरूले त्यति बेला भनेका थिए 6 महिनामा रुस, जस्तो युक्रेन रुस युद्ध हुँदाखेरि किन अब जेलेन्स्की त एउटा पात्र मात्रै थिए, युद्धमा त पुरै नाटो नै सामेल छ र नाटोको आडमा जेलेन्स्की लडेका थिए रुससँग। त्यो के भन्दाखेरि लडाइँ जेलेन्स्की र पुटिनको बिचमा अर्थात् रुस र युक्रेनको बिचमा देखिए पनि प्रोक्सी वार के थियो भन्दा नाटो र रुसको बिचमा थियो। जो उनीहरूले एउटा अन्दाज गरेका थिए नि यो के भन्दा 6 महिनामा उनीहरूले जस्तो पश्चिमा मिडियाहरूले एउटा प्रोपागन्डा पनि ल्याए, पुटिन बौलाउँदैछन् होइन, पुटिन यो युद्धबाट अब भाग्दैछन्, पुटिनले आत्महत्या गर्दैछन् आदि इत्यादि खालका प्रचारात्मक अभियानहरू उनीहरूले ल्याए। तर यो फेब्रुअरीमा 3 वर्ष पुग्यो युक्रेन युद्ध भएको, यो गएको फेब्रुअरीमा, र फेब्रुअरीमा 3 वर्ष पुगेर यता आयो युक्रेन रुस युद्ध। त्यो युद्धले रुसलाई कमजोर होइन, त्यो युद्धले रुसलाई अझ बलियो बनायो भने नाटोका राष्ट्रहरू त्यो युद्धमा अनावश्यक रूपमा फसे होइन। जस्तो त्यसमा बेलायत फस्यो, जर्मनी फस्यो होइन, अन्य जो अमेरिकी जो सैन्य सुरक्षा सङ्गठन छ नाटो, त्यसमा जुन जुन राष्ट्रहरू छन् उनीहरू फसे। अब ट्रम्प आउने बित्तिकै उनले फेरि चाहिँ युक्रेनलाई चाहिँ छोडिदिए होइन। छोडिदिएपछि अहिले पनि नाटोका अन्य राष्ट्रहरूले त्यो युद्ध धानिरहेको अवस्था छ होइन, अवस्था छ। त्यो अवस्थाले गर्दा अहिलेको यो युद्धमा नाटोका अन्य राष्ट्रहरू फ्रन्टमा चाहिँ इजरायल या अमेरिकाको पक्षमा देखिएनन्। किन देखिएनन् भन्दा उनीहरूलाई युक्रेन युद्धमा उनीहरू फसेर युक्रेन युद्धलाई अमेरिका ट्रम्पले छोडिदिएको हुनाले उनीहरू अहिले फ्रन्टमा चाहिँ यो युद्धमा आएनन्। त्यसले यहाँनिर एउटा तपाईँको झन् बिचको अन्तर्विरोध कहाँनिर छ भन्दा त्यहाँनिर एउटा अन्तर्विरोध चाहिँ के भन्दा सिर्जना भएको देखिन्छ। त्यसैले युरोपेली राष्ट्रहरू अर्थात् जस्तो फ्रान्स, बेलायत, जर्मनी, उनीहरूले के भन्दा अहिले पनि वार्ताको चाहिँ उनीहरूले आह्वान गरेका छन्। तर यो युद्धमा उनीहरू अमेरिका या इजरायलको पक्षमा उनीहरू देखिएनन्। त्यसले युरोपियन र अमेरिकनको बिचमा पनि यो इरान र अमेरिकी जो युद्ध भयो यसका बिचमा आआफ्ना धारणा र अन्तर्विरोधहरू छन्। अब चीन, रुस र उत्तर कोरियाले त उनीहरूले प्रष्ट रूपमा आफूहरू अब इरानको पक्षमा रहेको कुरा उनीहरूले आफ्नो अभिव्यक्तिहरू दिइसकेका छन्। चीनले त 800 ब्यालिस्टिक मिसाइलहरू उसले के भन्दा इरानलाई दिइसकेको छ, उत्तर कोरियाले दिइसकेको छ, होइन, दिइसकेको छ। र यो ध्रुवको एउटा पार्ट युद्धसँग जोडिएको छ। त्यसैले इरानको यो अहिलेको अथवा इरानको अहिलेको इरान र अमेरिकी युद्ध होइन, यदि यो युद्ध जस्तो अमेरिकाले यदि दबावको लागि अर्थात् इरानलाई वार्ताको लागि दबाब दिनको लागि यो आक्रमण गरेको हो भने एउटा पार्ट भयो। यदि वास्तविक युद्ध अमेरिकाले खोजेको हो भने यो युद्ध निश्चित रूपमा तेस्रो विश्वयुद्धको रूपमा बदलिन्छ र तेस्रो विश्वयुद्धको रूपमा बदलिँदाखेरि संसारको के भन्दा भू राजनीति अर्थात् संसारको शक्ति सन्तुलन कसरी परिवर्तन हुन्छ भन्ने कुरा अहिले नै आकलन गर्नु चाहिँ के भन्दा हतार हुन्छ। किनभने युद्धका विजय र पराजयका के भन्दा आधारहरू हुन्छन्। जस्तो दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवादको अन्त्य गर्यो, जस्तो पहिलो विश्वयुद्धले जर्मनको अन्त्य गर्यो, होइन, जर्मन फ्रान्स जस्ता ठुला शक्ति राष्ट्रहरूको जुन साम्राज्य थियो त्यो साम्राज्यलाई पहिलो विश्वयुद्धले अन्त्य गर्यो, दोस्रो विश्वयुद्धले बेलायती साम्राज्यलाई अन्त्य गर्यो भने यदि यो तेस्रो विश्वयुद्धमा बदलियो भने यसले फेरि संसारमा नयाँ शक्ति राष्ट्रहरूको उदय र पुराना शक्ति राष्ट्रहरूको के भन्दा अन्त्य, त्यो रूपबाट पनि यो अगाडि जान सक्छ। त्यसैले यो युद्ध कुनै धार्मिक होइन। त्यसले जुन किसिमले यहाँका जियोनिस्टहरूले प्रचार प्रसार गर्न खोजेका छन्, मैले यो जस्तो अमेरिकाले यति लामो समयसम्म कुन कुन देशहरूमा बम प्रहार गर्यो, होइन, 1945 को जापानको हिरोसिमा र नागासाकीदेखि 2024 को, होइन, 2024 को इरानसम्म, अर्थात् यो 79 वर्षमा, होइन, यो 79 वर्षको अवधिमा अमेरिकनहरूले बम प्रहार गरेर, होइन, कुन कुन देशहरूमा क्षति पुर्याए त्यो आधारमा पनि हामीले अमेरिकनहरूको वर्ग चरित्र र उनीहरूको मनस्थिति र उनीहरूको युद्ध पिपासु चिन्तनलाई हामीले के भन्दा अन्दाज गर्न सकिन्छ। त्यसैले यो युद्ध कुनै पनि किसिमको साम्प्रदायिक युद्ध होइन, यो राष्ट्रिय मुक्ति युद्धको कुरा हो। त्यसैले हामीले यसलाई हेर्दा, होइन, यो अहिले जो इरान लडिरहेको छ यो अमेरिकी साम्राज्यवाद विरुद्धको, होइन, दादागिरीका विरुद्ध लडिरहेको छ। इजरायल त एउटा उसले खडा गरेको एउटा प्रोक्सी वार गर्ने एउटा के भन्दा पार्ट मात्रै हो, मुख्य लडाइँ यो अमेरिकासँगको लडाइँ हो, होइन। त्यसले यो लडाइँ इरानको मात्र लडाइँ होइन, यो संसारभरका, होइन, मुक्तिकामी जनताको लडाइँ पनि हो। हामीले त्यो जोड र कोणबाट हेर्नुपर्छ। यो कुनै इस्लाम या इसाईको लडाइँ होइन, अनि किनभने जस्तो इसाई त अब भनौँ, जस्तो इसाई त रुस पनि इसाई राष्ट्र हो जसले इरानलाई सहयोग गरेको छ, अर्थोडक्स इसाई हो। जस्तो चीन बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता भएको राष्ट्र हो, होइन, कन्फ्युसियस र ताओलाई आफ्नो के भन्दा धर्म शिक्षाको रूपमा ग्रहण गरेको राष्ट्र हो, उसले पनि समर्थन गरेको छ इरानलाई। अनि जस्तो उत्तर कोरिया ऊ बौद्ध राष्ट्र हो, होइन। त्यसले गर्दा यो कुनै जस्तो चीन त इस्लामिक राष्ट्र त होइन, उत्तर कोरिया त इस्लामिक राष्ट्र त होइन, जस्तो रुस त इस्लामिक राष्ट्र त होइन, तर उनीहरूले किन इरानलाई समर्थन गरे भन्दा यो राष्ट्रिय मुक्ति युद्धसँग जोडिएको कुरा हो। त्यसकारण उनीहरूले इरानलाई समर्थन गर्नुको कारण यो हो, होइन। त्यसले यो जो जायनिस्टहरूले जुन किसिमले व्याख्या गरेका छन्, अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतको काला अङ्ग्रेजको मानसिक गुलामी बोकेकाहरूले जुन किसिमले यसलाई व्याख्या र विश्लेषण गर्न खोजेका छन् त्यो नितान्त त्यो काहीँ पनि त्यसको छेउ र टुप्पो काहीँ पनि मिल्दैन। त्यसैले यो युद्धलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। राष्ट्रिय मुक्ति आन्दोलनको दृष्टिकोणबाट हेर्नुपर्छ। जस्तो नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्ड पनि यही अमेरिकन नरसंहारकारीहरूको षड्यन्त्रकारी के भन्दा मिसनसँग जोडिएको हत्याकाण्ड हो। त्यसकारण आम नेपालीहरूले के बुझ्नु जरुरी छ भने जो इरान अहिले अमेरिकनहरूसँग लडेको छ त्यो राजा वीरेन्द्रका हत्याराहरूसँग पनि लडेको छ, होइन। त्यसैले इरान र अमेरिका बिचको लडाइँ अर्थात् यो दुई ध्रुवीय विश्व बिचको लडाइँ, होइन, यो लडाइँ के भन्दा राजा वीरेन्द्रका हत्याराहरूसँगको लडाइँ पनि हो, होइन। त्यसैले हामीले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ, राष्ट्रिय मुक्ति आन्दोलनको दृष्टिकोणबाट हेर्नुपर्छ, यो साम्प्रदायिक कोणबाट भने जायनिस्टहरूले जुन किसिमको यसलाई साम्प्रदायिकरण गरेर नेपालको हिन्दुत्व जनमतलाई जुन राष्ट्रिय मुक्ति आन्दोलनका विरुद्ध उनीहरूले उभ्याउने जुन दुष्प्रयास उनीहरूले गरिरहेका छन् त्योदेखि नेपालका देशभक्त, होइन, जनतान्त्रिक र प्रगतिशील शक्तिहरू के भन्दा सचेत हुनुपर्छ र यो षड्यन्त्रलाई हामीले चिरेर अगाडि जानुपर्छ। र फेरि नेपालको एकीकरणको लिगेसी पनि के हो भन्दा ब्रिटिसहरूसँग लडेर पृथ्वीनारायण शाह राष्ट्र पुनः एकीकरण गरेको इतिहास हो यो। यो होइन कि यो आरएसएस जस्तो काला अङ्ग्रेजले गठन गरिदिएर हिन्दुत्व बोकेर नेपाल आएको होइन। यो असली हिन्दुस्थान जो नेपाल छ यो ब्रिटिसहरूसँग लडेर, होइन, निर्माण भएको देश हो र यो त साम्राज्यवादी शक्तिसँग लडेर निर्माण भएको देश हो। त्यसैले अहिले इरान त्यो साम्राज्यवादी शक्तिसँग लड्दैछ, होइन। त्यसकारण पनि आम नेपालीहरूको ले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।